नमस्ते, अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो मुस्कान 95.5 मेगाहर्ज। कार्यक्रमको नाम हो युवा शक्ति नै देशको शक्ति हो। कार्यक्रमको साथमा तपाईँ माझमा उपस्थित भएका छौँ प्राविधिक मित्र अनिसको साथमा म हुँ कार्यक्रम सञ्चालक अमित यादव। यो कार्यक्रम हरेक सप्ताह 9 बजेदेखि 9:30 सम्म तपाईँ माझमा प्रस्तुत हुने गर्दछन्। यस कार्यक्रममा हामी एउटा युवाले देशलाई के दिन सक्छन् र कसरी दिन सक्छन् भन्ने विषयमा यहाँहरूको बिचमा प्रस्तुत गर्दै आइरहेका छौँ। आउनुहोस्, कार्यक्रमलाई सुरुवात गरौँ है त। तपाईँले जे चाहनुहुन्छ त्यसमा तपाईँको दिमागलाई लगाउनुहोस्, नचाहने कुरामा होइनन्। आजको विषयवस्तु रहेको छ सफलता, success. So what is a success? यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने जुन काम फेल हुनेहरू गर्न चाहँदैनन् त्यही काम गर्ने बानी बसाल्नुहोस्। यो एउटा इन्डियाको राइटर हुनुहुन्छ शिव खेडा, उसले भनेको छ। सफलता र असफलताको विषयमा धेरै खोजहरू गरिएको छन्। सफल व्यक्तिहरूको जीवनहरू पढेर सफलताको रहस्य थाहा पाउन सकिन्छ। जुनसुकै समयका र जुनसुकै क्षेत्रका सफल व्यक्तिहरूको बारेमा अध्ययन गर्दा एक आपसमा मिल्ने धेरै गुणहरू भेटिन्छन्। सफलताले केही चिन्हहरू छोड्छन्। यदि हामीले सफल व्यक्तिहरूको गुण चिनेर र त्यसलाई आफ्नो जीवनमा अपनायो भने हामी पनि सफल हुनेछौँ। त्यसै गरी असफलता व्यक्तिहरूको पनि साझा लक्षणहरू धेरै नै पाइन्छन्। यदि हामी त्यस्ता व्यक्तिहरूको दुर्गुण र त्यस्ता गुणहरूबाट बाँच्न सक्यो भने असफल हुँदैनौँ। सफलता कुनै रहस्य होइनन्, यो त केही आधारभूत सिद्धान्तहरूको लगातार पालनको परिणाम हो। त्यसै गरी असफलता केही गल्तीहरू लगातार दोहोऱ्याइएको परिणाम हो। यो सुन्नमा धेरै सहज लागिरहेको छ होला, वास्तवमा सत्य धेरै सरल हुन्छन्। मैले तिनीहरू सजिलो छन् भनेको होइनन्, तर धेरै सरल भनेको हो। सदैव हाँस्नुहोस् र धेरै माया गर्नुहोस्। गुणी व्यक्तिहरूको सद्भाव जित्नुहोस् र केटाकेटीहरूको सद्भाव जित्नुहोस्। राम्रो आलोचकहरूको स्वीकृति पाउनुहोस्। खराब साथीहरूको धोका सहनुहोस्। सौन्दर्यको प्रशंसा गर्नु। अरू व्यक्तिहरूका गुण खोज्नुहोस्। अरू व्यक्तिहरूमा गुण खोज्नुहोस्। कुनै आशा बिना नै अरूका लागि आफूलाई अर्पित गर्नुहोस्। उत्साहपूर्वक उन्मुख भएर गाउनु, हाँस्नु, खेल्नु। तपाईँको जिन्दगीले कुनै व्यक्तिको जीवन सहज बनायो, यही साँचो सफलताको परिभाषा हो र हो। How do we define success? केले व्यक्तिलाई सफल बनाउँछन् र हामीले सफलताको महसुस कसरी गर्ने? केही मान्छेहरूको लागि सफलताको मतलब धन सम्पत्ति हो। अरू मान्छेहरूका लागि सफलता नाम कमाउनु, राम्रो स्वस्थ हुनु, राम्रो परिवार हुनु, खुस सन्तुष्टि र मनको शान्ति हो। सफलता व्यक्तिगत हुन्छ भन्ने यसले जनाउँछ, किनकि भिन्न भिन्न मान्छेका लागि सफलताको अर्थ भिन्न भिन्न हुन जान्छ। मेरो विचारमा सफलताको परिभाषा निम्न छन्। मूल्यवान लक्ष्यको निरन्तर प्राप्ति नै सफलता हो। आउनुहोस् यो परिभाषालाई अझ ध्यानपूर्वक हेरौँ है। निरन्तरको अर्थ सफलता एउटा यात्रा हो, न कि गन्तव्य। हामी कहिल्यै रोकिँदैनौँ। हामी एउटा लक्ष्य पाएपछि फेरि अर्को अनि अर्को तर्फ नरोकिकनै अघि बढ्छौँ। प्राप्तिको मतलब अनुभव हो। लक्ष्य प्राप्ति गर्ने अनुभव बाह्य शक्तिले सफलताको अनुभव गराउन सक्दैनन्। मैले आफूभित्र यसलाई अनुभव गर्नुपर्दछन्। यो भित्री कुरा हो, भित्रीको कुरा हो, बाह्य होइनन्। त्यसैले बाह्य रूपमा देखिने सफलता वास्तवमा खतरो हुन्छन्। सफलताले नैतिक मूल्यलाई सङ्केत गर्दछन्, जुनबिना हाम्रो लक्ष्य मूल्यहीन हुन्छन्। हामी कुन दिशामा गइरहेका छौँ, सकारात्मक वा नकारात्मक दिशातर्फ, हाम्रो लक्ष्यको मूल्यमा सफलताको मूल्य निर्भर हुन्छ। त्यसैले हाम्रो लक्ष्यलाई सही अर्थ र पूर्णता दिन्छन्। लक्ष्यहरू महत्त्वपूर्ण छन् किनभने तिनीहरूले नै हामीलाई दिशाबोध गराउँछन्। पूर्णता र सन्तोष बिनाको सफलता अधुरो हुन्छ। म सफलताको कारण जान्दिनँ, तर असफलताको कारण चाहिँ सबैलाई खुसी पार्ने कोसिस गर्नु हो। सफलताको मतलब सबैजनाद्वारा स्वीकारिनु, मन पराइनु होइनन्। केही यस्ता समूहहरू पनि छन् जसले के भन्छ भने मलाई तिनले स्वीकार गरून् भन्ने मलाई पनि लाग्दैनन्। तुच्छ इच्छा, तुच्छ मानिसहरूले गरेको प्रशंसाभन्दा विद्वान मान्छेले गरेको आलोचनामा म मन पराउँछु। प्रेरणा, आकाङ्क्षा, निराशा र मेहनतको परिणाम हो सफलता, जसलाई म राम्रो भाग्य मान्दछु। सफलता र खुसी सँगसँगै हिँड्छन्। तपाईले चाहेको पाउनु सफलता हो र जे तपाईले पाउनु भएको छ त्यो चाहनु खुसी हो, चाहना खुसी हो है, चाहनु खुसी हो। जिउनु मात्र सफलता होइनन्, यो यसभन्दा पनि धेरै चिज हो। जीवन गुजार्नु मात्र, काम नगर्ने बाँचौ, छुने मात्र होइनन् महसुस गरौँ, हेर्ने मात्र होइनन् अन्वेषण गरौँ, पढ्ने मात्र होइनन् जीवनमा उतारौँ, मात्रै सुन्ने होइनन् ध्यान दिएर सुनौ, ध्यान दिएर सुन्ने मात्र होइनन् बुझौँ। धन्यवाद। प्राविधिक रूपमा साथ दिनुहुने प्राविधिक दाजु अनिसलाई पनि धन्यवाद दिँदै कार्यक्रम मुस्कानबाट म कार्यक्रम प्रस्तोता अमित यादव पनि छुटिन चाहन्छु, छुटिँदैछु है। यहाँहरूको दिन शुभमय होस्। धन्यवाद।